हुन्छ, जेल मुक्त हुन्छ।
जेल मुक्त हुन्छ। के आधार छ जेल मुक्त हुने आधार के छ?
के आधार छ त? जेल हाल्ने के आधार छ?
होइन, सरकार ठग हुन् भनेर भनिरहेको छ।
कहाँ हो ठग? उनी ठग होइन।
कुनै बेला त तपाईँले महाठग पनि भन्नुभएको थियो है भरत सर फेरि।
मैले होइन महाठग भने यसो होइन, ठगको पैसा ठगेपछि महाठग भने हो। त्यो महाठग भने कुनै कानुनमा छैन है यो सब कुनै किसिम।
होइन, प्रब्लम आयो भन्यो त 5 अर्ब 26 करोड घाटामा गइसक्यो प्राधिकरण भन्यो।
अनि होइन भने छोडिदिनु पऱ्यो नि त उसले, अनि छोडिदिनु पऱ्यो नि त।
ए छोडिदिनु पऱ्यो, हितेन्द्र देवले छोडिदिनु पऱ्यो, सक्दैन भने छोडिदिनु पऱ्यो होइन।
अनि त
नाफामा लगेको कम्पनीलाई, संस्थानलाई घाटामा लाने।
होइन, जब चाहिँ कुलमानले मतलब नाफामा छ भनिरहेको छ, लिने दिइरहेको छ होइन, कुनै किसिमको प्रब्लम छैन, एक मिनट चाहिँ मतलब कि लोड सेडिङ भएको छैन होइन भने त्यो स्मुथली चलिराखेको चिजमा त्यो एउटा मतलब भनौँ न लय लिइराखेको भनौँ, लय भनेको कन्टिन्यू गइराखेको के, फेरि ब्रेक भएको भए पो श्वेतपत्र जारी गरिन्छ।
ग्रान्ड डिजाइनै रचेर प्राधिकरणलाई डुबाइँदैछ यो।
हो, डुबाउनुको लागि चाहिँ श्वेतपत्र पक्का पक्की हो, पक्का।
यो अब कमिसनको खेल गोलचक्कर भइरहेको छ अब।
किनभने हितेन्द्र देवले जब चाहिँ नि मतलब के भने टेक ओभर गरेको दिनदेखि वास्तवमा तपाईँले मैले घर घरमा हामीले भोगिरहेका छौँ।
हो, कम्ती अनि 4-5 चोटि।
बिहान अँध्यारोमा 4-5 चोटि, बिहान 2-3 चोटि जान्छ, बेलुका जान्छ, दिउँसो त कति खेप कति खेप।
हो हो
जेने हितेन्द्र नै फटा हो, बदमास हो, भ्रष्टाचारी हो त किन भन्छु म?
हो।
अब त्यो त छानबिन गर्नु पऱ्यो नि। हो, हितेन्द्रलाई चाहिँ बदनाम गराउने हिसाबले कुलमानका चाहिँ मान्छेहरूले चाहिँ मतलब के भनेदेखि यो सादेश भन्छ नि, रचाइ हुनसक्छ।
ए सुयोजनाबद्ध तरिकाले गरे नि हुनसक्छ।
एउटा चाहिँ नि मतलब के भनेदेखि उसैको कमजोरीले या
हो, ब्याट्रीवाला र इन्भर्टरवाला फाइदा गराउनको लागि।
गराउनुको लागि गर्दै भनेर चाहिँ नि गरे हुन्छ।
ए
अर्को जसले बक्यौता तिरेको थिएन त्यसैको चाहिँ नि मतलब के भने जमघटले त त्यो हितेन्द्रलाई स्थापित गरेको कुरो चाहिँ त्यस्तो छ नि त होइन।
ए ए कुरा त्यसो हो होइन। ए पुनर्बहाली होला त कुलमानको पद। अब त 2 महिना नै बाँकी छ उनको त, साउन 26 गते सकिँदै थियो।
होइन, पुनर्बहाली होइन, एकचोटि फेरि कुलमानले प्राधिकरणमा काम गर्ने भने पाउँछ, त्यो चाहिँ विश्वस्त छु।
नेतृत्व गर्छ, पाउँछन् पाउँछन्, त्यो चाहिँ विश्वास हुनुहुन्छ तपाईँ मान्छे।
मेरो के छ भने तपाईँहरू मिडिया मार्फत मैले जनतालाई आह्वान गर्न चाहन्छु कि यो 7वटा उद्योग बेच्ने निर्णय हिजो 21 गते वैशाखमा गर्यो।
हो
मलाई बडो चित्त दुख्यो, अति नै दुःख लाग्यो, मलाई मन दुख्यो।
हो, मन दुख्यो होइन।
अब म हेर्नुहोस्, एउटा ज्येष्ठ नागरिक भइसकेका मान्छे, 78 वर्ष पुगेँ।
हो हो
अब फेरि मलाई चाहिँ तपाईँहरू जानुहोस् भरत जङ्गमजी गएर मुद्दा गर्नुहोस् भने गर्छु म, नगर्ने होइन।
हो
जब उद्देश्य एउटा छ होइन,
हो, मुद्दा एउटै छ, एजेन्डा एउटै छ भने
एउटा एजेन्डा छ भने गणतन्त्रको विरोधमा उहाँहरू उठ्नु भएको राम्रो छ, जानुपर्छ, एकता बल हुन्छ।
एकतामा बल हुन्छ होइन।
तर
होइन, त्यो साँच्चै उनीहरू एकतामा भित्री एकता भएर गरे हो कि बाहिर यसो फोटो खिचाउन र भिडियो भाइरल बनाउनु मात्रै, यो बाहिरी नाटक मात्रै हो?
अब त्यो चाहिँ म भन्न सक्दिनँ, त्यो चाहिँ म भन्न किन सक्दिनँ, उनीहरूसँग मेरो त्यति राम्रो सम्पर्क पनि छैन, सम्बन्ध पनि छैन।
हो
अब म पनि राष्ट्र संस्था स्थापनाको लागि क्रियाशील व्यक्ति हुँ होइन, म उनीहरूसँग गएको पनि छैन।
हो हो।
अब आफ्नो किसिमबाट आफ्नो ढङ्गले गरिरहेको मान्छेले
होइन, उनीहरूको साँच्चै मन मिल्या हो कि बाहिर मात्रै यसो देखाउन मात्रै?
होइन, मन त मिलेकै होला, किन उद्देश्य एउटै छ।